Taste and Tales with Suman खड्काको अर्को एपिसोडमा म उपस्थित भइसकेको छु। आज म ट्राभलको सिलसिलामा बेसर नगरपालिकामा छु। बेसर नगरपालिकाको उदिपुर भन्ने एउटा सानो ठाउँ र त्यसको एउटा सानो गाउँ पाँडे गाउँ, नयाँ गाउँ पनि भनिन्छ, पाँडे गाउँ पनि भनिन्छ। पाँडे गाउँ चाहिँ मेरो मामाली थलो, मेरो मम्मीको पुर्खा। म आज आइसकेको छु मेरो मामा घरमा, मामाको साथमा आज दिनभरि उ गर्नलाई। दर्शन गरेँ मामा।
नमस्कार।
मामासँग म आज दिनभरि टाइम बिताउने छु। मामाले मलाई मिठो बनाएर खुवाउनु हुनेछ। के बनाएर खुवाउनुहुन्छ आज?
तपाईँलाई अब जाने जङ्गल जाने, न्युरो टिप्ने
जङ्गल जाने, न्युरो टिप्दैछौँ हामी।
ल्याउने, त्यो पछि ल्याएर हामी चाहिँ कोदाको रोटी केराको पातमा बनाएर खाने।
त्यो पछि ल्याएर के भन केराको पातमा कोदोको रोटी बनाउँदैछौँ। मेरो मामा चाहिँ लाउरे हुनुभयो।
हजुर हजुर।
कति वर्ष बिताउनु भयो लाउरमा?
म लाहोरमा 22 वर्ष आर्मीमा।
22 वर्ष बिताइयो।
हजुर हजुर।
22 वर्ष बिताएर फर्किएर के गर्नुभयो यहाँ?
घरमा आइयो, किसानी गरियो, खेतीबाली गरियो, बाख्रा भैँसी पालियो, दुध खाइयो, मही खाइयो है।
ए मैले हेर्दाखेरि यो गाउँ पहिला एकदम भरिएको थियो, कति हरेक घरमा मान्छे थिए। अहिले आउँदा आउँदा यहाँ मान्छे नै छैनन्,
मान्छे छैनन् अब, युवा केटाहरू सबै बाहिर गए, बुढाबुढीमा छन्, दुईजना एकजना छन् घरमा जम्मा। 12 घरमा एकजना छ, कोही बन्द छ है।
कति बन्द छ।
5 घर बन्द छ, 4 घर।
यहाँ लास्ट घर बनेको कहिले हो?
लास्ट घर बनेको मेरो हो, मेरो 2053 सालमा बनेको।
53 साल, 27-28 वर्ष।
हजुर।
27-28 वर्षदेखि यहाँको यो हाम्रो मेरो मामली गाउँ बढेकै छैन।
छैन,
सबैजना बिस्तारी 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 विस्थापित हुँदै गए। अहिले कतिजना, 7-8 जना हुनुहुन्छ यो पुरै गाउँमा?
पुरै गिन्ती गर्दा त्यही होला, 7 8जना, 8जना।
7-8जना, 8जना हुनुहुन्छ। त्यो पनि मामा पनि माइजू पनि काठमाडौँ बस्नुहुन्छ।
काठमाडौँ बस्छु, अहिले 2 दिनको लागि आएको यहाँ।
2 दिन लगाएको भनेपछि त्यसमा गर्दा 6 जना भयो। यत्रो गाउँ खाली हुनुमा के होला त?
खै अब के गर्ने, अब यस्तै छ गाउँको मान्छे नै भएपछि पो बस्ने, छोराछोरी सबै बाहिर है, बुढाबुढी गरेर कसले गर्न सक्ने।
को बस्ने है? अनि त्यो आजको लागि मेरो मामासँग म अब जाँदैछु न्युरो टिप्नको लागि। हामी कहाँ जाने?
हजुर।
जङ्गलमा, खरबारीमा जाने, न्युरो टिप्ने, न्युरो ल्याएर केलाउने मामा भान्जा मिलेर।
जङ्गल मेरो खरबारीमा जाने। हजुर।
अनि त्यहाँबाट त्यसमा हामीले के अरे कोदोको रोटी बनाएर खाने।
बनाएर खाने।
त्यो कोदोको रोटी मस्ती कहिले खाइन्थ्यो पहिला पहिला?
पहिले पहिले सानोमा खाइन्थ्यो सँगै, कहिले तावामा हालेर खाइन्थ्यो।
सानोमा खाइन्थ्यो, खेताला लगिन्थ्यो
खेताला काम गर्ने कोदा रोटी खाइन्थ्यो है, खाजा भुटेको मकै खुवाइन्थ्यो है।
है, खेतालाको खाजा। अनि यो चाहिँ हाम्रो सबसे पुरानो घर है, जन्म दिने घर।
यो मेरो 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 जन्मदिन घर यो पऱ्यो, पुरानो आमा बुवाको घर यो, यो पहिलो घर यो।
यो चाहिँ मेरो हाम्रो आमाहरूको घर, आमा बुवाको घर, पहिलो घर यो। यसरी नै दुई चारवटा घरहरू अरू छन् तर खाली छन् है, खाली छन्।
छन् छन् थुप्रै छन् अझै छन्, खाली छ, मान्छे छैनन्। हजुर।
ल ठिकै छ मामा, वाक गरौँ जाउँ अब।
ल जाउँ।
अनि आज बेलुका हामी कहाँ जाने मामा?
आजभोलि कहाँ जाने, जाने घुम्न जाने, गुरुङ जाने,
गुरुङ गाउँ जाने। गुरुङ गाउँमा अझ पनि सम्झनाहरू छन्।
गुरुङ जाने छन्, कोही छन् कोही छैनन्।
यो गुरुङ गाउँको कुरा गर्दाखेरि गुरुङ गाउँ र हामी छेत्री पाण्डे खड्का गाउँहरू छ नि, मिलेर बसेको छ है, एकदम ग्रुप गर्ने, एकअर्काले निमन्त्रणा गर्ने।
हजुर। एकदम ग्रुप भएर बसेको छ, जे परे पनि परिआएमा गर्ने के गर्ने। अब गुरुङले हामीलाई केही पऱ्यो गुरुङ आउँछ, हामीले उनलाई पऱ्यो हामी गइन्छ है।
हजुर। अनि मामा गुरुङ गाउँमा कतिको यहाँ नाचगानहरू कतिको हुन्छ?
नाचगान बेला मौकामा चाडबाडमा भइरहन्छ भइरहन्छ।
भइरहन्छ है, घाँटीको नाच हुन्छ।
घाँटो नाच हुन्छ, हिउँदमा के थिएटर नाच हुन्छ है, चुड्का नाच हुन्छ, चुड्का गीतहरू रमाइलो हुन्छ बेला बेलामा।
अनि मामा कस्तो कस्तो रह्यो त लाइक आफ्नो जिन्दगीलाई तपाईँले अहिलेसम्म हेर्दाखेरि?
भन्नुहोस्, जिन्दगी लाइफ ठिकै राम्रै बिताइयो।
पल्टने जिन्दगी कस्तो थियो?
पल्टन जिन्दगी आनन्द ठिकै थियो। कहिले श्री जम्मू कश्मीरमा लड्न गइयो है, कहिले लेह।
ठिकै थियो। हजुर। केमा हुनुहुन्थ्यो तपाईँ?
म प्याराबट लाइनमा
प्याराबाट लाइनमा, प्यारासुटबाट हाम फाल्ने।
प्यार सुबा हाम फाल्ने।
कतिचोटि हाम फाल्नुभयो प्यारासुटबाट?
म त फ्रीफल स्काई डाइभर पनि गरेको, स्काई डाइभर नर्मल जाम त 200-300 जाम भयो।
हजुर, 200-300 जम्प। अनि फ्री फायर
फ्री फायर मेरो 150।
150 भनेपछि त्यो आकाशबाट हाम फाल्दाखेरि केही
अलिकति डरको महसुस त हुन्छ, छाता आफै खोल्ने हो, यहाँ ह्यान्डल हुन्छ, ह्यान्डल थुत्दिने, थुत्ने, एक सेकेन्डमा छाता खोल्छ।
छाता आफै खोल्ने हो? हजुर, छाता खोल्छ है।
त्यो चाहिँ आनन्दले जहाँ चरा जस्तो जिन्दगी, अब जहाँ जानुभएको छ त्यो जग्गामा पुगिन्छ।
भनेपछि चरा जस्तो जिन्दगी बिताइयो, पुगिन्छ है।
फ्री फलको स्काई डाइभरको, अर्को नर्मल जम्पको त अब कहिले अब ट्रेनिङको अनुसार जानुपर्छ, जस्तो ट्रेनिङ कहाँ जानुपर्ने त्यहीँ ठ्याक्क पुऱ्याउँछ।
अहिले यो उमेरमा आएर म फेरि एकचोटि हाम फाल्छु भन्ने चाहिँ छैन, पाइँदैन होइन।
कहाँ अहिले पाइँदैन नि, उमेरले दिँदैन।
अहिले त उ छ नि त, के अरे यो के भन्छ त्यसलाई, बन्जी जम्पिङहरू डोलीमा है,
त्यो छ भयो नि, हाम्रो उमेरले दिँदैन भन्छ, अब दिँदैन। किनभने 55 वर्ष काटेपछि डपिङ गर्ने केही चिजको प्यारसुट बारेमा केही दिँदैन, दिँदैन।
दिँदैन। कतिलाई सिकाउनु भयो हाम फाल्नलाई?
प्यारासुट त अब हजारौँ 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 मान्छेलाई सिकाइयो। अब एउटा रौरूबाट लिएर जर्नलसम्म ट्रेनिङ दिन्थेँ।
ए हजुर हजुर हजुर
हर्कबहादुर छेत्री भनेपछि सबैको सातो जान्थ्यो, इन्स्ट्रक्टर खतरामा क्या,
है। त्यही त। अनि गाउँमा पनि तपाईँको त्यस्तै नै हल्ला छ नि, हर्कबहादुर छेत्री हर्कबहादुर पाण्डे भनेपछि यो मान्छेले बिताउँछ।
गाउँमा पनि त्यस्तो छ। पाण्डे भनेपछि
कति बिताइयो जिन्दगी?
जिन्दगी रमाइलोसँग बिताइयो नि अब, रमाइलोसँग बिताइयो।
रमाइलोसित बिताइयो।
गाउँमा पनि सबैले चाहन्छन् है, चाहन्छन्।
चाहन्छन्।
ल हर्कबहादुर आयो भनेपछि त बस्नुहोस्, खाम पिउँ बसौँ है, रमाइलो नाचगान गर्नुहोस्, उति नै नाचिदिन्छन्।
ल जानु पऱ्यो हामी पनि भरेतिर जाऊँ है।
भरे जाउँ न
कहाँ गुरुङ गाउँमा के रोदी नाच्नु, रोदी
गुरुबाबा। रोधी त हुँदैन, भयो भने यसो गफसफ गर्ने यताउता,
दारू पानी खाने।
दारू खानु मलाई खायो भयो नखायो भयो, गफ गर्न यसो पाइन्छ।
दारू छोडियो भनेपछि छोडिदिनु भयो।
मैले दारू खानु छोडिदिएँ, अब जेन 2-4 वर्ष बच्न पाइन्छ कि भनेर चाहिँ छोडिदिएको।
जीवनको त्यस्तो माया लाग्छ है है।
होइन, माया पनि लाग्दो रहेछ। पहिलो जमानामा त्यति माया त जीवन भनेको त खुसीले काटिएको थियो। अब बुढेसकाल लासी यो शरीरको माया हुँदैछ, 2-4 वर्ष अझ बन्द पाएदेखि केही देख्न पाइन्थ्यो संसार नेपालमा अझै भन्ने खुसीले चाहिँ अब त्यो खाना छोडिदिएको।
नाति कति 12-13 वर्ष भयो, 10 वर्षको भयो।
नाति 10 वर्षको भयो, अहिले 4मा पढ्दैछ। अच्छा
नातिको पनि बिहा हेर्न इच्छा छ।
छ, त्यसको रहर छ है, नातिको पनि बिहा हेरेर जानु पाएदेखि जानु त एक दिन छ संसार है छोडेर, फेरि नाति बिहा हेरेर जानु पाएदेखि अब त्यो आत्मा पनि अलिक सन्तोषपूर्ण हुन्थ्यो जहाँ गएर बासो बस्यो नि। अब भगवान्ले कहाँ लेखे बासो बस्नु है,
भगवान्को कतिको विश्वास लाग्छ?
भगवान्को विश्वास लाग्छ मलाई, लाग्छ भगवान्को धेरै विश्वास लाग्छ मलाई।
लाग्छ है।
गुरुमान
भगवान्लाई एक शब्दमा बयान गर्दाखेरि कसरी गर्नुहुन्छ?
अलिक समय बिहा त भगवान् म के भने भगवान्को कुरा साध्यै छैन।
छैन है।
भगवान् त सबै एउटै हुन्, भए पनि आफ्नो आत्मामा भगवान्को नाम जुन नामले पनि भगवान् त एउटै हुन्। बुद्धिस्ट भन्ने पनि तिनी हुन्, हिन्दू भन्ने पनि त्यो हामी दाजुभाइ बाँडी जस्तो हो कि, बाँडी जस्तो हो, यो फलानु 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 भनेको जस्तो हो कि।
दाजुभाइ बाँडे भनेपछि धर्म जात जातिमा केही भिन्नता छैन।
छैन छैन छैन।
छैन। लाउरे मान्छेको एउटै मात्रै राम्रो चिज, उहाँले धर्म जात मान्छे संस्कार केही पनि छुट्याउँदैन।
हामी सानो ठुलो नसोध्ने, हामी फौजी मान्छेले सानो ठुलो नसोध्ने, जुन आउँछ खुवाउने पिलाउने, गलत बाटो नदेखाउने, त्यसलाई सही बाटो देखाउने, त्यस्तो हेर्नुहोस् आर्मीको चाहिँ शासन त हुन्छ।
नसोच्ने नसोच्ने। ल मामा अलिकति जाऊँ, हामी न्युरो टुकमा जाँदैछौँ। मामासँग कुरा गरेर एकदम मजा आइरहेछ मलाई। मजा पो भयो त हौ कुरा गर्नु मामा,
हजुर ठिक छ नि त, यस्तै जिन्दगी यसरी बिताउनु त हो नि होइन।
मजा पो भयो।
त्यो रुवाला है उता खोल्सा पुगेर आउने त्यो डाँडा, उता खेत खेतैको हो।
हामी जाने उ तल है, अहिले हामी गएको उ त्यताबाट है, अनि माथि आइज है। के अरे के भन्छ पानी अमला है यो।
पानी अमला, हजुर पानी अमला हो यो, दबाई पनि हुन्छ यो बेसी राम्रो।
ल
यी मजाले फलेर आयो नि त। ल
यो हो पानी अमला।
ए
दर्शकबिन, यो चाहिँ कस्तो हो भने हाम्रो यसो खेतीपातीमा जाने बेलामा प्यास लाग्यो भने यो पानी अमला झोलामुनि हुन्छ, औषधि पनि हुन्छ यो होइन,
दबाई औषधि यो त्यो एकदम ठुलो औषधि, गर्मीको औषधि हुन्छ
गर्मीको औषधि, हल्का टेस्ट वाटरको जस्तो।
एकदम फिट।
जाउँ मामा।
जाउँ
अहिले तपाईँ यहाँ तल आएको हो र? अहिले तल हो।
अहिले खेत खेत गयो डाँडा उँधो झरामा, त्यो डाँडा पुगेर गराडी, त्यो त घाममा डाँडा छ नि त अहिले गर्मी, यहाँ त शीतल शीतल आउनु पाइयो नि त। ए केरा घारी अलैँची घारी, अलैँची बट्यो भने त मजाले गोड्यो गोड्यो, अब पानीले फ्यात्तै बनाइन्छ अलैँची।
के कुरा
ऊ बोट छ नि ऊ, मैले 600 बिरुवा लगाएँ खेता, महिनैपछि दुई चार घरी काटिन्थ्यो।
हो यो? अहिले के हुन्छ?
अब स्याहार छैन, कहिले कतै छन् त छन् के र,
फलेछ?
छन् छन् त घरी। अस्ति दुई घरी काटेर बेटामै छन् सानो सानो मोल भएर ठुल्ठुलो हुन्थ्यो क्या,
यो पनि पाकेछ?
पाकेको छैन। यी त कहाँ काट पाक्ने,
चढ्ने हो मामा? कहाँबाट चढ्ने?
यहाँबाट चढेर डाँडा जाने क्या।
उताबाट डाँडा जाने।
यो मेरो खरबारी हो यो।
हजुर, यो यहाँ जसले पनि टिप्न पाउँछ,
खरबारी अब ए अब आफू नभएपछि अब जसले पनि टिपेर खाइन्छ,
भए पनि टिप्न दिइन्छ अलिअलि त।
दिइन्छ, आफू भएन दिइन्छ सबैलाई। ए म टिप्दैछु यता।
यो के ऊ न्युरो हो यो?
यो काली न्युरो, काली न्युरो भन्छ यसलाई।
काली न्युरो होइन?
रोटिनुहोस्,
ल मैले चाहिँ न्युरो पाएँ फर्स्ट हातमा। म आफै पनि खोज्दैछु, एउटा पनि देख्दिनँ त म।
तपाईँ चिन्नुहुन्न होला।
ऊ त्यो माथितिर भयो, मैले देखेँ भनेपछि। ए म सर्छु अब, मेहनत गर्दैछु। यो होइन त न्युरो?
हो हो त्यही हो, पाउनु भयो, पाउनु भयो।
पाएँ न्युरो मैले मजासित। तर योभन्दा माथि पनि छ, तर म टिप्न सक्दिनँ, स्योर थाहा छ मलाई।
आरामसँग आउनु है भान्जा, बाटो
मैले न्युरो पाएँ, मेरो फर्स्ट न्युरो टिपाइ हो यो। भन्छ नि, best part of food in the world comes from difficult places. गाह्रो ठाउँबाट टिप्दैछु म न्युरो, कलेक्ट गर्दैछु मामा भान्जा मिलेर।
यो भागमा छैन धेरै, यो भेगमा धेरै।
न्युरोको क्वान्टिटी बढ्दैछ। ल हामीले यति न्युरो रेडी बनायौँ मामा भान्जाले टिपेर। अब गएर यसलाई हामीले न्युरोको अचार बनाउँछौँ। यसमा हालौँ है मामा, यसमा हालौँ। अनि यो हजुर बोक्नु, मेरो ब्यागमा बोक्छु। ल हामीले 20-25 मिनटमा यति न्युरो यहाँ बटुलिसकेका छौँ। र अब हामी जान्छौँ र हामी यसको न्युरोको अचार बनाउँछौँ र के को कोदाको केराको पातमा रोटी बनाउँछौँ।
कोदाको केराको पातमा कोदा रोटी यताबाट अब
ल केटाहरू आऊ आऊ, क्यामेरालाई यहाँ साइड लगाएर आऊ, बत्ती बत्ती मेरो चाहिँ साइड भयो। यो के हो मामा?
यो पानी सरेर खन्ने, पानी सरेर साउना लुतो फाल्छौँ नि।
लुतो फाल्ने?
मामा, हामीले के अरे न्युरो टिपेर पनि लिएर आयौँ, हामीले न्युरो केलाएर यहाँनिर टक्कसित यो के भयो उसिनी पनि सकेका छौँ।
भयो
यसको के बनाउने?
अचार।
अचार बनाउने। अनि माइजूले हामीलाई हेल्प गर्नको लागि यो कोदोको पिठो हल्का फापर हालेर गिलो बनाएर यसलाई रेस्ट गराइदिइसक्नु भयो। आधी घन्टा जति रेस्ट भइसकेको पिठो हो। अब मामा के गरौँ भने म अचार बनाउँछु होइन, तपाईँ यसको लागि रेडी हुनुहोस्, म यसको लागि रेडी हुन्छु, अचार बनाउँछु होइन।
म रोटी ल
यो पाक्यो, उसिनिसकेको छ। अनि हामी कुरा पनि गर्दै जान्छौँ र बनाउँदै पनि जान्छौँ, पकाउँदै पनि जाने।
पकाउँदै नि जाने।
यो हो न्युरो। अरू बेलामा न्युरो कति खाइन्छ मामा?
है अब म कम मात्र हुन्छ, यो सिजन हो अहिले।
सिजन हो,
यो सिजनमा अब जति खाने गाउँमा अब खोज्न जाने पाइन्छ, किनेर खानु पर्दैन।
पाइन्छ है, पर्दैन। कस्तो मजासित हामी अहिले गएर त्यो भिरमा गएर टिपेर ल्याएको न्युरो यही नै हो। यसलाई म हल्का अचार सार्नेछु। अनि मामाले हाम्रो कोदोको रोटी केराको पातमा
पातमा पानी, बोर्खामा पानी राख्नुहोस्, त्यहाँदेखि हात पानीमा राखेर रोटी
माइजूले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ त्यहाँबाट। हो त्यसरी
पानीमा हात लाउने अनि पिठो अठ्याउने, नत्र टाँसिन्छ, फापर हुन्छ। पातलो बनाउनु है, बाक्लो पाक्दैन रोटी, बाटुलो पातलो थोरै हालिदिनु,
यो टाँसिँदैन, पछि टाँसिँदैन।
टाँसिँदैन, पात पोलिन्छ, रोटी तावामा राम्रोसँग पाक्छ।
अनि मामा यो कोदोको रोटी बनाउँदाखेरि पहिला पहिला यो कोदो रोटी कहिले खाइन्थ्यो
उसमा
पुस माघमा धेरै खाइन्छ, जाडो सिजनमा धेरै बिहान बेलुका खाजा खाजा यही हो गाउँको खाजा।
है? खाजा यही नै हुन्थ्यो। खेतालालाई लैन्थ्यो।
खेतालाले कोही खाता खान्छन्, ए कसैलाई अब भुटेको मकै
पात नहुनेले रोटी भाँच्छ, घरको गाउँको खेती यही हो, यही खान्छ।
मैले चाहिँ यहाँनिर यो टक्क राखेँ। अनि मामा अहिले हामीले कुरा गरेको थियौँ नि के अरे लाउरे जीवनको। लाउरे जीवनमा हुँदाखेरि कोदोको रोटी कतिको मिस गर्नुभयो?
कोदो रोटी पाइन्थेन इन्डियामा।
पाइन्थेन है? मिस हुन्थ्यो नेपाल घर परिवार?
त्यही बेला
परिवार कति लिएर जानुभयो उता?
परिवार लगाएँ मैले 4-5 पल्ट,
4-5 पटक। दुईवटा छोरा उतै जन्मे,
दुईवटा छोरा बुढी, ठुलो छोरो उही जन्मियो, कान्छो छोरो यहाँ नेपालमा जन्मिएको।
नेपालमा जन्मेर उतै गएर पढेको थियो,
उता गएर पढेँ दुइटैले, फेरि पछि नेपाल म आएपछि नेपाल आएर पढेँ।
पछि नेपाल आएर पढे। अहिले एकजना अस्ट्रेलिया, एकजना दुबई,
हजुर,
बुहारी काठमाडौँ, नाति काठमाडौँ, आफू गाउँमा कहिलेकाहीँ गाउँमा कहिलेकाहीँ काठमाडौँ।
नाति
कस्तो भइरहेछ?
अप डाउन।
किन हामी गाउँमा बस्नु नसके जस्तो लाग्छ?
गाउँमा अब मान्छे छैनन् है,
मान्छे छैनन्। गाउँमा मान्छे नहुनु कारण के होला?
कारण के भने छोराछोरी सबै बाहिर, बुढाबुढी मात्रै है, बुढा पनि
अहिले हामीले कुरा गरेको थियौँ नि यो गाउँमा, यो पाडे गाउँमा 40 वर्ष मुनिको मान्छेहरू कमै छन्, कमै छन्।
कमै छन् 40।
भनेपछि त एउटा पुस्ताले छोडिसक्यो, अर्को पुस्ताले अपनाएन यो ठाउँ। यो ठाउँ कहिले बिरानो होला?
खै अब यो ठाउँ अब अर्को पुस्तालाई
भयो चार पानी।
नयाँ योग आएर बस्छन् कि कोही बस्ती अर्कै छ, आशा, ठुलो आशा छ।
त अझ पनि आशा छ यहाँ बस्छन् भनेर। कोही पुराना तपाईँका नाति नातिनाहरू आएर बस्लान् त,
ती नभए पनि अरू कोही नयाँ ठाउँको आएर यहाँ बस्ती बनाउन सक्छन्।
तर पुरानो अस्तित्व सकियो।
असक्यो पुरानो हाम्रो यहाँको अस्तित्व चाहिँ अब
अब पुरानो अस्तित्व जो यहीँ जन्मेर यहीँ थलो भएको मान्छे त छोडेर गयो भने बाहिरको मान्छे आएर बस्न सक्ने
सक्छन्, त्यस्तो मान्छेहरू हुन्छन्, कोही विचार गरेर नयाँ ठाउँमा गएर बसौँ होइन, केही गरौँ भन्ने
नयाँ नत्र भए यो ठाउँ अब केही वर्षपछि खाली हुन्छ, खाली हुन्छ।
खाली हुन्छ। ठाउँ त राम्रो छ है, ठाउँ राम्रो, अब मान्छे कम भयो, नयाँ कोही बस्तीको मान्छे दुर्गम क्षेत्रको आएर यहाँ बस्न सक्छन्।
ठाउँ एकदमै राम्रो छ, सक्छ।
यातायात चलिरहेको छ अहिले है, रोड आइसक्यो, पिच आइसक्यो, आइसक्यो, छैन गाडी के को लागि चल्ने है, त्यही छ।
बाटो आउन आउन लागिसकेछ, पुग्न पुग्न पिच आउन लागिसक्यो, मान्छे कोही पनि छैन, गाडी के को लागि चल्ने?
अब त्यो झन् अलिअलि भएको त्यो बुढाखाडा चल्ने हो नि।
यहाँको यो गाउँको विकासको लागि हामीले के गर्न सक्छौँ?
अब के गर्न सक्ने, अब मान्छे जति जनसङ्ख्या बढ्यो ऊ विकास हुनसक्छ है, जनसङ्ख्या नभएपछि घर फर्किनु पऱ्यो।
भनेपछि घर फर्किनु पर्यो।
तपाईँले आफ्नो सन्तानलाई, आफ्नो छोरछोरीलाई घर फर्क्यौँ भन्नुहुन्छ कि भन्नु?
किन भन्ने भनिरहेको छ नि आफ्नो छोराछोरीलाई आफ्नो थलोमा रमाइलो जन्मथलो है, छोराछोरीले भनिराखियो नि।
आफ्नो थलोमा फर्क्यौँ,
अब उनीहरूको विचार जागिर खाँदैछन्, अब क्या नि परिवार जहाँ गयो वहीँ बसेर राखेका छन्।
जहाँ गयो त्यहीँ गर्नु पर्यो। तपाईँलाई के लाग्छ, फर्किन्छ जस्तो लाग्छ?
खै
राजेन त अझै नि यतै बस्छ।
75% फर्किन्छन् कि जस्तो लाग्छ,
राजेनलाई त असाध्यै मनपर्छ ठाउँ, हावा
नफर्किनु पनि सक्छन्,
नफर्किनु सक्छन्। अब यत्तिकै अब जङ्गल हुनसक्छ। अब हामी भइन्जेल यसो आउनु जाने हुन्छ बस्ने है। हाम्रो पालापछि त यहाँ त कोही बस्ला जस्तो लाग्दैन।
बस्ला जस्तो लाग्दैन। मैले यसमा हल्का तेल पनि तताएँ सँगै यो अचारको लागि। मामाको रोटी पनि पाक्दैछ।
फर्काइदिनु फुर्सिन्छ।
तपाईँले जिन्दगीको बारेमा यसो सोच्दाखेरि, आफ्नो आफ्नो जिन्दगीको बारेमा सोच्दाखेरि कुन चाहिँ 20-20 वर्ष हेर्नुभयो, 60 वर्ष हुनुभयो होइन, 60-62 वर्ष हुनुभयो, के दिउँ यो चिन्ता, 60-62 वर्ष हुनुभयो।
चिम्टा
तपाईँको जिन्दगीलाई 20-20 वर्ष गरेर बाँड्दाखेरि सबैभन्दा मजा आएको 20 वर्ष कुन थियो?
सबभन्दा मजा आएको नोकरी गर्दाखेरि
भनेपछि 20 देखि 40 वर्षको
20 वर्ष 40 वर्षमा त्यतिखेर चाहिँ अब जान आउनु रमाइलो, यातायात कति रमाइलो है, गाउँ रमाइलो, गाउँ छोडेर जानु पनि नलाग्ने रमाइलो है।
रमाइलो, गाउँ रमाइलो, फर्किँदाखेरि रमाइलो नलाग्ने। कति वर्षमा एकचोटि आउनुहुन्थ्यो? 2 वर्षमा दुईचोटि आइन्थ्यो।
वर्षमा एकचोटि दुईचोटि त्यस्तो
त्यो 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 सम्झिँदा मजा आउँछ
त्यो त स्वर्ग जस्तै हुने नि त्यो ठाउँ त।
त्यो बेलामा है। अहिले तपाईँको लागि मजा अथवा सुख अथवा खुसी भनेको के हो यतिखेर?
यतिखेर भनेको अब परिवारमा आनन्द भए, आफू आनन्द भयो, यही खुसी यही हो बस। यही हो।
सम्पत्ति, सुख अनि खुसी।
सम्पत्ति भन्दा मान्छे सन्तोक, सन्तोक भन्दा खुसी, सन्तोक छ भने खुसी भइहाल्यो,
हजुर हजुर हजुर, सन्तोक भयो नि खुसी। अनि पैसा के हो त जिन्दगीमा?
खुसी। पैसा भन्ने कुरो त्यस्तो अहिले भर्खर चाहियो भने काम लागेन त्यो त पैसाको खाँचो छैन
पैसा त चाहियो चाहियो नि, कस्तो कुरा अरे, जताउता पैसा जे
होइन,
पैसा चाहिँ चाहियो नै
खाऊ पैसा।
चाहियो
है। यही हो, लाउरेको बुढीलाई सधैँ नै बाँधेर राख्नुपर्छ। मतलब लाउरेको बुढीले बुढालाई सधैँ बाँधेर राखेको हुन्छ। यो हामीले अहिले पनि देखिरहेको छौँ, किनभने तैँले मैले बोलेको चिजमा ह भन्नुपर्छ पर्यो होइन त।
नपऱ्यो
कतिको खुसी छ आफ्नो बुढीले आफूलाई टक्कसित यो गर्नुपर्छ यो गर्नुहुन्न भनेर भनेको तपाईँलाई मनपर्छ पर्दैन?
होइन। चाहिने कुरो मनपर्छ, फाल्टु कुराहरू मन पर्दैन। त्यही हो, त्यही हो।
मन पर्दैन। तपाईँले आफ्नो जो बिहा गर्नुभयो, बिहा गरेर माइजूलाई लिएर आउनुभयो, छोरछोरी भयो, एउटा आफ्नो मन्दिर बनाउनु भयो, आस्थाले पूजा गर्नुहुन्छ कि समाजलाई भनेर पूजा गर्नुहुन्छ?
आस्थाले गरिन्छ।
आस्थाले पूजा गरिन्छ, भनेको कुरा मानिन्छ, माया लाग्छ।
लाग्छ नि,
अहिले यतिखेर 60 वर्षको उमेरमा माइजू र तपाईँको सम्बन्ध कस्तो छ?
राम्रै छ।
राम्रो छ। भनेको कहिलेकाहीँ बढी मान्नु परे पनि मजा चाहिँ मजै आउँछ, मान्न चाहिँ मजै आउँछ, मानिन्छ, खुसी मानिन्छ।
मजा नआए नि मानिन्छ, त्यसमा खुसी खुसी मानिन्छ।
यो पाक्न लाग्यो होला कि पाकि के भयो?
पाक्दैछ पाक्दैछ पाक्दैछ, बाफले गर्दा पाक्ने
पाक्दैछ। यो के यसको बाफले गर्दा पाक्ने हो? अनि केराको पत्ताको स्वाद पनि जान्छ होला नि त्यसमा।
स्वाद आउँदैन, हल्का यसो आयो भने त आउँदैन।
आउँछ बास्ना आउँछ।
पहिला पहिला मेरो ठुलो मम्मीहरूले पनि यसलाई हाँडीमा बनाउनुहुन्थ्यो कि, हाँडीमा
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 हालेर हाँडीमा नि बनाउनुहुन्थ्यो। अनि त्यहाँबाट खेताला जाने बेलामा यसो पटुकोमा हालेर लिएर गयो, अनि त्यही यसो कुटुकुटु गरेर खाइन्छ भनेर भन्नुहुन्थ्यो।
तपाईँको ताओ ऊ भयो क्या, त्यसलाई बचाउँछु भन्दा यो घोप्टिनु भयो
गएकै
ठिकै छ।
कि ताओ यता लोड धेरै भयो। पाक्यो पाक्यो पाक्यो, त्यो पाक्यो पाक्यो पाक्यो, त्यो निकाल,
लगभग एउटा चाहिँ पाक्न पनि लाग्यो। अब अर्को बनाउँदै गरौँ, हामी सबैलाई पुगोस्।
त्यसलाई निकाल्नुहोस् है। त्यो थाल एउटा
मैले ट्राई गर्ने सिलसिलामा यसमा एउटा कोइला पनि पर्यो।
यो त बाटो तिम्रो पनि बाटो
यो कोइलाले यसमा स्मोकी फ्लेभर दिन्छ, किनभने हामी बाहिरतिर यो अचार बनाउने बेलामा, केही गर्ने बेलामा यो स्मोकी फ्लेभर दिनको लागि हामीले यसरी कोइला पनि हाल्थ्यौँ। आज यहाँनिर रहरले होइन करले आयो र करलाई अझ करले गर्दा हाम्रो अझ स्मोकी फ्लेभर राम्रो आउँछ। यो अचार म बनाउँदैछु। यो न्युरो, यो तेलमा मैले मेथी हालेँ र यसमा हल्का एक दुईवटा रातो खुर्सानी पड्काउँछु।
मामाले त्यहाँ कोदोको रोटी हाल्दै हुनुहुन्छ पातमा। यो हल्का एकैछिन तातेपछि यसमा मैले बेसार हालिदिएँ र यो मैले मामा झान्दिएँ ल,
ल ठिक छ। ल,
मैले यसलाई झानिदिएँ। हल्का मैले पहिला नै यो न्युरोमा नुन हालेर उसिनेको थिएँ। यसमा माइजूले मिक्स गरेर राखेको खुर्सानी, तिल, टिमुर को छोप मैले यसमा हालेको छु। यसमा पहिला नै हल्का माइजूले अमिलो पनि हाल्नुभएको थियो। यतातिर हामी यो चुक भनेर युज गर्छौँ, यो निबुवाको चुक हो। यसलाई पनि मैले हल्का यहाँ हालेँ, निबुवालाई पकाएर बनाएको चुक। र जबसम्म यसलाई हातले मोलिँदैन तबसम्म मजा आउँदैन, त्यसैले म हातले मोल्दैछु यसलाई। मामा अचार चाहिँ अलमोस्ट रेडी भइसकेँ, मामाको रोटी पनि रेडी भइसकेको छ। अनि मामा एउटा अर्को क्वेसन सोध्छु, एकदमै सामाजिक क्वेसन। हाम्रो समाजमा हाम्रो यो नयाँ गाउँ विकास नहुनुको कारण के होला? मेन
यो विकास नहुनु पनि अब नेताहरू कति छैनन्, एक त जनसङ्ख्या कम, टाटाबाटाले अब आफू मात्रै खाने, देश गाउँ नबनाउने त्यस्तो छ नि त।
जनसङ्ख्या कम। हजुर, के गर्यो भने यो नयाँ गाउँको नि हल्का विकास हुनसक्छ जस्तो लाग्छ?
यहाँ सही मान्छे हुनु पऱ्यो नेता है, मान्छे हुनु पऱ्यो, त्यो अब फटा हुनु भएन।
सही मान्छे,
गाउँ मेरो घर मेरो गाउँ एउटै सोध्नु पऱ्यो,
मेरो घर मेरो गाउँ एउटै सम्झिने।
घर जस्तो जस्तो गाउँ सोध्नु पऱ्यो।
यहाँको यो बेसर नगरपालिकामा पर्छ है, बेसर नगरपालिकामा पर्छ।
हजुर,
बेसर नगरपालिका एक पर्यो, एक पर्यो।
एक पऱ्यो।
कतिको बजेट आउँछ यो ठाउँलाई?
बजेट आउँछ,
बजेट आउँछ। बजेट कसरी युज हुन्छ?
बजेट यो अब आउँछ वडामा आउँछ, वडाबाट चाहिँ अब यो गाउँले के के समस्या छ, बाटो कस्तो बनाउनु पर्ने हो है,
यस विकास त भइरहेको छ, विकास त भयो
विकास त भइरहेछ, अब पैसा आइरहेछ, त्यो आइरहेछ, उयो सरकारले खास चाहिँ जनता पनि चोर बनिहाल्यो नि।
है।
सरकार चोर भनेर त जनता पनि त्यही सरकारकै पछि पछि सिके क्या, भ्रष्टाचार गर्ने, खाने, 1 लाखको काममा 25,000को काम गर्ने, अरू गोजी हाल्ने, खाने, उडाउने, त्यही हो।
खाने गोजी मार्ने है।
त्यस्तै छ कि जहाँ पनि त्यही भइसक्यो।
अब तपाईँलाई लाग्दैन यो ठाउँमा मान्छेहरू फर्केर आएर यो ठाउँलाई मजासित सबैले कृषिलाई आधार मानेर सबैले कृषि गर्न थाल्यो भने यो ठाउँको विकास हुन्छ जस्तो लाग्छ?
एकदम एकदम विकास हुन्छ, एकदम भयङ्कर ठुलो विकास हुन्छ।
विकास हुन्छ। बाटो आएपछि आफूले हामीले बनाएको चिजहरू पनि बिक्छ।
हजुर, जान्छ मार्केटमा, त्यो मार्केट जान्छ,
तर यहाँनिर मैले यसो हेर्दाखेरि धेरैचोटि आउँदाखेरि मलाई के फिल हुन्छ नि, यता मान्छे नै छैनन्।
मान्छे पनि छैन।
मान्छे नभएकोले उस्तै पऱ्यो भने बाँदरले अतिक्रमण गरिसक्यो।
माथि गइसक्यो।
पहिला पहिला त्यो बाँदर आउने, बाँदरले मकै खाने, त्यो भने एकदमै कम हुन्थ्यो, किनभने मान्छे धेरै थियो
हामीले पोहोर परार हजुर यहाँ 15-20 हलको मेलो आलु लाइन्थ्यो, अहिले घरमा आलु लाउनु छोडियो बाँदरले गर्दा,
है। बाँदरले गर्दा मान्छेको जनसङ्ख्या घट्यो, बाँदरको जनसङ्ख्या बढ्यो, जङ्गल बढ्यो, जङ्गल बढ्यो, मान्छेहरूले खेती गर्न छोडे।
बाँदरको बढ्यो। हजुर, छोडे।
तपाईँको भएको टोटल सम्पत्तिमा तपाईँले कति पर्सेन्ट जग्गामा चाहिँ अहिले उब्जनी गरिरहनु भएको छ?
मैले केही पनि गरेको छैन, होइन, केही गरेको छैन।
केही पनि छैन, केही गरेको छैन,
मेरो 5 रोपनीमा 1 रोपनी पनि गरेको छैन मैले, गरेको छैन।
एक रुपियाँ पनि गर्नुभएको छैन। अनि कसरी विकास हुन्छ हाम्रो ठाउँ?
त्यही अब पुरो किनेर खाएर कहाँ सकिन्छ।
त्यही त। उताबाट पेन्सन आउँछ,
त्यही पेन्सनको आशले अलिअलि बुढाबुढी खाने बाटो छ, छोरछोरीले दिन्छन्।
दिन्छन्, यो जिन्दगी सुखै छ, यसैमा खुसी हुनु पर्यो।
अब यसैमा खुसी हुनु पऱ्यो। अर्काले यसो गर्यो भने त्यो पछि नजाने, आफ्नो जो छ त्यसैमा खुसी हुने, जिन्दगी त्यही राम्रो। हेर्नुहोस्,
अहिले हामीले धर्मकर्मको पनि कुरा गरेको थियौँ, आस्था राख्नु हुँदो रहेछ एकदमै।
चौतारो बनाउने भनेको
चौतारो बनाउने भनेर सुनेको थिएँ, कता बनाउने?
चौतारो अब अहिले हामी न्युरो टिप्नु गर्थ्यौँ नि, चौतारो मुनतिर, त्यही मुन्तिर चौतारोमा बेसी थक्कै मारियो।
हजुर हजुर हजुर
त्यो चौतारो मुनतिर अहिले पानी अमल खाइयो नि हामीले जङ्गलमा, हो त्यही साइडमा बनाउने विचार थियो क्या, साइडमा।
हजुर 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 ए हजुर।
त्यो
योभन्दा माथिको त्यो दुईवटा चौतारो पनि हाम्रै पुर्खाले पाण्डे वर्गीय
हाम्रै पाण्डे परिवारकै हाम्रै छिबा हजुरबाबाहरूले बनाउनको
हजुर बनाउनु भएको हो। अझ अहिले कस्तो राम्रो भएको रहेछ है।
भनेको।
त्यो चौताराहरूको अस्तित्व पछि रहला जस्तो लाग्छ।
अनि त्यसलाई अब कोही मेन्टेनेन्स गरे बच्छ। जस्तो हामी अब चौतारामा बसेको उपल्लोपट्टि, त्यसलाई तल्तिरपट्टि राम्रो ढलान गरेर चारतिर ढलान गरेर उठाइदिने हो भने त्यसको जरा
हजुर हजुर। त्यही त, चौताराहरूको बिस्तारै बिस्तारै चौताराहरू हट्दैछन्, मान्छेले रुख काट्दैछन्। त्यो पुर्खाको चौतारालाई हामीले संरक्षण गरेर राख्यौँ भने भोलि हाम्रो पनि नाम आउँछ जस्तो लाग्छ, होइन?
नाम आउँछ। हो,
किनभने गाउँतिर एकदमै भेटघाट हुने ठाउँ, गफ गर्ने ठाउँ चौतारा, शीतल खाने ठाउँ चौतारा।
हजुर।
यो गाउँमा यसो मनोरञ्जनको लागि के हुन्छ?
मनोरञ्जनलाई यहाँ के हो भने अब जस्तो अब यस्तै अब गाउँमा घाँटो हुन्छ, घाँटो नाच्छन्, चुड्का नाच्छन्, ठेटा नाच्छन् है।
घाटो नाचिन्छ, चुड्का नाच्छन्।
टाइम टाइममा कार्यक्रम गुरुमहरूको चाडबाडमा 15 पुसमा भयो।
हजुर।
जस्तै
यहाँ कति कति घर सङ्ख्या छन् नयाँ गाउँमा?
नयाँ गाउँमा अहिले घर गर्ने हो भने त जनसङ्ख्या अहिले नगनौँ, घर गर्ने हो भने त हाम्रै वडाभित्रमै होला 55 धुरी।
55 धुरी।
एउटा पहिला हिसाबले वडामा 3 वडा छ यहाँ, 3 वडामा त लगभग 150 धुरीभन्दा कम छैन,
भनेपछि 150 धुरीमा खासै मान्छे छैन, भए पनि यङ्स्टर छैनन्
छैनन्। याङ छैन, अब 40 वर्ष माथिका मात्रै हुन्।
माथिका मान्छेहरू। नरमाइलो लाग्दैन?
के गर्ने त, नर्मल कहाँ जाने, आफ्नो घर यहीँ छ है,
पहिला पहिला चट्ट मान्छेहरू टनाटन भएको दसैँ तिहारमा मान्छेहरू आउने, अहिले न दसैँ तिहार पनि खासै आउँदैन होला, आउँदैन होला,
आउँदैनन्। खास कोही कोही आफ्नो घर भनेर आउने हुन्, न त आउँदैनन्।
आउँदैन।
सहर बजारै हुँ मान्ने
हजुरआमा बित्नुभयो, सिद्धियो त्यो घर।
सिद्धि हो, बित्नु सिद्धि हो।
हजुरबुवा हजुरआमा सिद्धिएपछि त्यो घर सिद्धियो। तपाईँलाई पनि के लाग्छ त?
हामी पनि अब हामी बुढाबुढी भइन्छ, त्यो घरमा छोरछोरी भेटघाट गर्न आउँछन् है। बुढाबुढी सिद्धिएपछि तिनीहरूले यो घर पनि रित्तै हो त्यहाँदेखि, रित्तै हेर्नुहोस्
रित्तै नै हो। जब म यसो हिँड्छु, हिँडेर त्यो ठाउँहरू पुग्छु, पुगेर त्यो पुरानो घरहरूमा खाल्चो लागेको देख्छु नि, मेरो मन एकदमै रुन्छ। मलाई के लाग्छ भने त्यहाँ आएर मान्छे बस्नुपर्छ जस्तो लाग्छ कि, किनभने त्यो भनेको एउटा पुस्ताको थलो हो।
हो।
केही नभए पनि अलिकति मेन्टेन गरेर वर्षमा एक दुई वर्ष, एक दुई दिन, एक दुई हप्ता, एक दुई महिना बस्ने बानी बनाउनुपर्छ जस्तो लाग्दैन
लाग्छ। के गर्ने अब, मान्छे छैन यहाँ, मान्छे नभएपछि अब आउनु कसरी आउनु, एक्लै आउनु बस्नै डर भयो अब त्यहाँ, बाघ भालुको डर।
है?
बाँदर त ठिक छ, दिनभरि आउँछ, जो छ खेतीपाती खान्छ जान्छ है, आफ्नो बासा बस्न। बाघ भालुको त झन् रातिमा डर भयो, हार गुहार पनि हुन्न यहाँ त।
हुँदैन।
हेर्नुहोस् त्यस्तो छ।
काठमाडौँमा बस्दाखेरि मजा आउँछ कि यहाँ बस्दा मजा आउँछ?
नै बस्न त गाउँमै मजा नि, काठमाडौँ क्या नि, योलो ढोकाले पल्लो ढोका चिनिने फेरि उहाँ पनि, उहाँले जङ्गलभन्दा बढी झन् सुखमा हेऱ्यो भने शरीरलाई सुख दिएर काम छैन नि त।
मजा चिनिँदैन। सुख सुख। हजुर हजुर,
जति सुख दिनुहुन्छ उति मान्छे चाहिँ निरोगी हुन्छ, रोगी हुन्छ।
रोगी हुन्छ।
हेर्नुहोस्, जस्तो हामी अहिले अस्ति आयो, पहाडमा आयो है, आज एक हप्ता भयो।
हजुर।
अब हजुरहरू आउनु, भान्जा आउनुभयो, आज निब्रो टिपियो खाइयो, अर्गनाइज है, अर्गनाइज
आयो हिँडियो त्यो।
टिपेर आयो। बजारमा किनेको चिज जे पनि अब 15 दिनमा तयार बनाएको तरकारी हुन्छ। हेर्नुहोस्,
बिहान यति खाएको खाना अहिले फेरि भोक लागिसक्यो यहाँको पानीले है मामा।
लगाइसक्यो यहाँको पानीले हेर्नुहोस्,
अनि अब अलिकति कुरा चेन्ज गरौँ। काठमाडौँमा अलि बढी नै हरेक पार्टीले हरेक चिजले आन्दोलन भइरहेको हुन्छ होइन? त्यो आन्दोलन देख्दा कस्तो लाग्छ?
त्यो अन्दर त बैराग लाग्छ नि, बैराग उराट लाग्छ, देश सकियो अवस्था हुन्छ क्या, देशको जनता नै बेकुफ जस्तो लाग्छ।
भइरहेको लाग्छ है? है। अस्ति भर्खरै एउटा आन्दोलन भएको थियो राजा पक्षबाट, राजा ल्याउने कुरा चलिरहेको थियो, अहिले पनि हल्का चलिरहेको छ। जेठको 15 गतेदेखिको फेरि आन्दोलन हुँदैछ। तपाईँलाई के लाग्छ, यो देशमा राजा आयो भने केही राम्रो हुन्छ जस्तो लाग्छ?
राजा आएको राम्रो, यो नेताको भन्दा राजा आएको, राजाले चाहिँ कोही पक्षपात गर्दैन है, सबै जनता परिवार नै आफ्नो सोच्छ, देशभरिको जनतालाई आफ्नो छोरी सोच्छ उसले।
हजुर। तपाईँको आफ्नो पाला अहिले तपाईँ 60-62 वर्ष हुनुभयो, 40-45 वर्ष अगाडि राजा थियो, त्यतिखेरको त्यो राजाको शासन र अहिलेको शासनमा कुन तपाईँलाई राम्रो लाग्छ है?
त्यो पहिले राजाको शासन राम्रो नि, शासन राम्रो, त्यही आफ्नो दुःखले खाए पनि शासन आनन्द आनन्द।
आनन्द
हेर्नुहोस्, हेर्नुहोस् अहिलेको त अब पार्टी पार्टी छ भने मार्छ या डर्छ है, राति आएर मार्छन् कि हाम्रो पार्टी होइन तँलाई मारिदिन्छु भनिदिन्छन् होइन त। राजाको पक्षमा त्यो छैन नि त, थिएन।
थिएन। अहिले अब हुन्छ कि हुँदैन थाहा छैन, त्यो बेलामा थिएन।
राजा आएको राम्रो राम्रो।
राजा आएको राम्रो। एउटा आम जनता अर्को एकजनाले पनि राजा आएको राम्रो भन्नुभयो। यो कुनै भोटिङ सिस्टम होइन, यो त मैले नर्मल्ली अहिलेको फेज चलिरहेकोले यो प्रश्न सोधिरहेको हरेक एपिसोडमा।
हाम्रो मामालाई पनि राजा आइदिए राम्रो, मलाई पनि कहीँ न कहीँ आस्था छ र हामी सबैलाई हल्का फुल्का आस्था छ, तर ब्यालेन्स गरेर हेरौँ, यदि राजा आए राम्रो हुन्छ भने लिएर आउँ, कुन अर्थमा आयो भने राम्रो हुन्छ त्यो लिएर आउँ, यदि अर्थ मिल्दैन भने नलिएर आउँ, होइन त? आजको 20 वर्षपछि मामाले 20 वर्षभन्दा नि आजको 5-7 वर्षमा आफूले आफूलाई कहाँ देख्नुहुन्छ
मैले कहाँ देख्ने आफूलाई हेर्नुहोस्, अब त अन्धकारमा जस्तो लाग्यो गाउँमा आउँदा।
है?
सहरमा गयो सहरमा मारामार छ, गाउँमा आयो एक्लै बस्न डर छ है।
मारामार छ।
त्यो मन त खुसी छ झन् खुसी, लेकिन गएर बास बस्ने ठाउँमा आनन्द छैन।
मैले जतिसम्म थाहा छ मामाको 20 वर्षदेखि 40 वर्षमा मामाले एकदमै रमाइलो गर्नुभएको थियो। त्यो रमाइलो अहिले पश्चाताप छ कि छैन?
त्यो रमाइलो त अहिले सम्झिँदा त कहाँ कहाँ
त्यो सम्झिँदाखेरि मजा आउँछ कि
त्यो दिन त कहाँ अब कहाँ आउला छैन नि त, छैन।
आउला भन्ने छैन त, त्यो दिन सम्झेर त्यो दिनलाई पश्चाताप गर्नुहुन्छ कि हुँदैन
किन नगर्ने त्यो दिन सम्झिनु त हो, मन मुटु भगलिन्छ नि त्यस्तो
है? अहिले त्यो बेलामा केही नगरेको भए अहिले केही हुन्थ्यो जस्तो लाग्छ?
होइन। अब त्यो बेला सोचमा अब दिमागै जमानीमा अर्कै हुन्छ है,
त्यो बेलामा जे गरियो सही गरियो, सकियो।
गरियो त्यो सकियो है। अब जिन्दगी अब आरामले, अब गल्ती नगर्ने,
त्यो बेलामा गरे गल्ती जस्तो लाग्छ?
गल्ती त नगरे नि मतलब अब बुढेसकालमा आउने पिँढीहरूलाई राम्रो बाटो देखाउने है, देखाउने यस्तो गर उस्तो गर भन्ने
देखाउने एउटा भन्छ मामालाई भनिहालेँ, 100 चुवा मार्के बिल्ली गई हज मेरे के। आफूले जिन्दगीभर सबै कुरा गर्ने अनि बुढेसकालमा आएर चाहिँ राम राम भन्ने होइन। 100वटा बिल्ली चुवा मार्के बिल्ली गई हज मेरे के।
मार्के
हज भने उयो मुस्लिमहरूको मन्दिर।
मुस्लिम मन्दिर मस्जिद
अहिले मामाले पनि त्यस्तै कुरा गर्नुभयो, जिन्दगीभरि आफूले गरेँ, मस्ती गरेँ, मलाई मजा आयो, अबकोले नगरौँ रे। उनीहरूलाई नै उनीहरू कुरा गर्न दिउँ न,
होइन कुरा गर्न दिने भए पनि अब लापरवाही गरेर गर्नु नदिने।
नदिने, अलिकति आफूले जानेको ज्ञान बाँड्ने, ज्ञान थिएन।
किन पहिला हामीलाई ज्ञान थिएन, अहिले ज्ञान
त्यो ज्ञानै नभएर भएको हो कि जीवनमा त्यो थाहा थियो त,
थाहा थियो, अब यस्तो हुन्छ, अब समयकाल यस्तो आउँछ भने थाहा थिएन नि त।
थाहा थिएन। एकदमै मजा आइरहेछ मामासँग कुरा गर्दाखेरि। हाम्रो रोटी पनि पाक्यो, यो कुरा हामी अगाडि पनि बढ्नेछौँ रोटी खाँदै। अहिले चाहिँ म तपाईँलाई हाम्रो यो एपिसोड सिधाउन चाहन्छु। मिठो एउटा रोटी र एउटा अलिकति अचार म जसरी पहिला खाइन्थ्यो यहाँ त्यसरी नै चट्टसित राखेर भातमा मैले खाएँ है त मामा।
चाख्नु त ल
एउटा हजुरले एउटा मैले यो चट्ट अचार हालेँ, यो मैले बनाएको अचार
पख्नु त के म गरौँ, यो रोटी हाल्ने हो,
त्यसमै हाल्नु, त्यसमै। हाम्रो यो एपिसोड सिधाउन चाहन्छु। मिठो एउटा रोटी र एउटा अलिकति अचार म जसरी पहिला खाइन्थ्यो यहाँ त्यसरी नै चट्टसित राखेर भातमा मैले खाएँ है त मामा।
चाख्नु त ल
एउटा हजुरले एउटा मैले यो चट्ट अचार हालेँ, यो मैले बनाएको अचार
पख्नु त के म गरौँ, यो रोटी हाल्ने हो,
त्यसमै हाल्नु, त्यसमै होइन ठिक छ, हाल्नु न एउटा सानोमा।
यसमा सानोमा
ल यो अचार मामालाई, यो अचार मलाई, अनि यो रोटी हामीलाई। मामालाई एकदमै धन्यवाद दिन चाहन्छु म, मेरो टेस्ट एन्ड टेल्समा आएर यति कुरा गरिदिनु भएकोमा, यसरी रोटी बनाएर खुवाउनु भएकोमा, यसरी न्युरो टिपेर न्युरो कहाँ पाइन्छ भनेर सिकाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
ल भान्जा खामा ल
टेस्ट एन्ड टेल्सको हाम्रो एपिसोडमा यहीँ रोक्न चाहन्छु, सिधाउन चाहन्छु।
यो वान
एकदम एवन, एकदम एवन। अचार एवन कि रोटी एवन?
अचार।
रोटी पनि एवन। मामाले बनाएको रोटी र भान्जाले बनाएको अचार एकदमै मिठो भएको छ। टेस्ट एन्ड टेल्सको अर्को एपिसोडमा फेरि आउनेछु। हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। तपाईँहरूको माया मलाई सधैँ नै चाहिरहेको छ। अर्को एपिसोडमा फेरि उपस्थित हुनेछु। नमस्ते।